कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो कांग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो कांग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो देश बनाउने हो, सुधार्ने हो भने पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो, तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ। भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था छ। आन्दोलनकै बलमा चुनावै नजितेको, चुनावै नदेखेको, ब्यालेट पेपर ब्यालेट बक्ससँग कुनै सम्बन्ध साइनो नभएको माओवादी जस्तो पार्टी एकैचोटि 83 सिट अन्तरिम संसदमा लिएर पुग्यो। दूरदराजका गाउँहरूको कुरा, तुइनका कुरा, एउटा झोलुङ्गे पुल नपाएका कुरा त जिउका त्यो छँदैछ। र त्यो विकासको दृष्टिकोणले पछाडि पर्नु, भोलि एउटा राम्रो नेतृत्व आयो भने त्यसलाई सुधार गर्न सकिएला, त्यसलाई गति दिन सकिएला। तर आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सङ्गठित रूपमा देशमा जुन प्रकारको लुटतन्त्र चलिराखेको छ त्यसलाई समयमै नियन्त्रण नगर्ने हो भने देश देश नरहने अवस्था भएको छ। देश रह्यो भने न भोलि अर्को पार्टी आउने र अर्को पार्टीले बनाउने र चलाउने भन्ने कुरा आउँछ। तर आज देशलाई विघटनको बाटोबाट, देश जहाँसुकै जाओस्, देश बर्बाद होस्, तर हामी बन्नु पर्यो, हामी चाहिँ बस्नु पर्यो र हामीले चाहिँ खान पाउनु पर्यो भनेर आज गणतन्त्रको नाममा देशमा केही राजनैतिक पार्टी र शक्तिहरूले जुन लुटतन्त्र मचाइराखेका छन् त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र देशको लागि, देशको सुदूर भविष्यको लागि खतरनाक छ। अहिले तपाईँहरूले हेर्नुभएको होला कि देश केही बिचौलिया व्यापारी, जसले आफूलाई व्यापारी भन्छन् तर खासमा उनीहरू बिचौलिया हुन्, दलाल हुन्। राजनीतिक दलका नेताहरू, कर्मचारी र न्याय क्षेत्रको अघोषित गठबन्धनको बन्धक बनेको छ देश। उहिले संविधान भन्दाखेरि धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो, यो संविधानमा कसरी आयो मलाई त थाहै भएन भनेर त्यस बेलाको प्रधानमन्त्रीले भन्थे होइन। अहिले अरू कुरामा पनि तपाईँले देखिराख्नु भएको छ, भर्खरै एउटा निजामती सेवा विधेयक बन्यो, सांसदहरूले लेख्ने बेलामा, ताली बजाउने बेलामा, पास गर्ने बेलामा एउटा पास गरेर प्रकाशित हुने बेलामा अर्को प्रकाशित भयो। के कुराले काम गरिराखेको छ भन्दाखेरि त्यही गठबन्धन, मैले अघि भनेको बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्रको गठबन्धनबाट यस्ता कामहरू भइराखेका छन्। कर्मचारीले अहिले नेतालाई भ्रष्टाचार गर्न, नीतिगत निर्णयको नाममा देश लुट्न अहिले सघाउने, अनि जागिरबाट छुट्टी भएपछि राजदूत या अरू कुनै संवैधानिक आयोगमा नियुक्ति खाने, अहिले सम्झौता गर्छ उनीहरू। यो यो काम गरिदिनु पर्यो, कर्मचारीले यो यो निर्णयमा सघाउनु पर्यो, त्यसपछि तिमीलाई त्यहाँ लैजाउँला, तिमीलाई त्यो ठाउँमा दिउँला। यस प्रकारको गठबन्धन, यस प्रकारका सम्बन्धहरूबाट आज देश प्रभावित भएको छ। भनेको अब हामीले देश यही अवस्थामा छोडिराख्न सक्ने अवस्था छैन। मैले सधैँ पनि भनेको छु, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने यो देशका युवाहरू, तपाईँका भाइ छोरा छोरीहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि हामीले अब राजनीतिमा हस्तक्षेप गर्ने ठिक समय आएको छ। अब ढिलो गर्नुहुन्न। हामीले बारम्बार आन्दोलनको कुरा उठाएका छौँ र विभिन्न प्रकारका प्रयत्नहरू गरेका छौँ। हामीले ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ र हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्ने सम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि हामी स्पष्ट छौँ। नेपालमा आधारभूत रूपमा राजनीतिक परिवर्तन गर्नको लागि आन्दोलन नै अनिवार्य छ। नेपालका तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 सालको, 2046 सालको, 62-63को तीनवटा महत्त्वपूर्ण परिवर्तन आन्दोलनको बलमै भएको छ। 7 सालमा हामी कति मानिसहरू जन्मेकै थिएनौँ अथवा अधिकांश जन्मेकै थिएनौँ यहाँ भएकाहरू, र त्यसबेला राणा शासनको अन्त्य भएको थियो। तर राणा शासन राख्ने कि नराख्ने भनेर त्यहाँ भोट भएको थिएन। भोटबाट, चुनावबाट राणा शासनको अन्त्य भएको थिएन, आन्दोलनबाटै भएको थियो। त्यसै गरी 2046 सालमा पनि बहुदलीय व्यवस्था आउँदाखेरि नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएर बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने पक्षले चुनाव जितेर देशमा बहुदलीय व्यवस्था आएको होइन। नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव त 2036 सालमा भएको थियो, तर 2036 सालमा त चाहिँदैन भन्नेले जितेको थियो। तर त्यसको 10 वर्षपछि नै आन्दोलनबाट तत्कालीन निर्दलीय व्यवस्थाको अन्त्य भएर देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यसै गरी 62-63को आन्दोलनको रापतापमा भएको संविधान सभा अथवा 62-63को आन्दोलनको जगमा भएको संविधान सभाको निर्वाचन, जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संस्थागत गर्यो। आन्दोलनकै बलमा चुनावै नजितेको, चुनावै नदेखेको, ब्यालेट पेपर, ब्यालेट बक्ससँग कुनै सम्बन्ध साइनो नभएको माओवादी जस्तो पार्टी एकैचोटि 83 सिट अन्तरिम संसदमा लिएर पुग्यो। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको, हाम्रो पार्टीको कार्यकर्ताहरूलाई भन्न खोजेको के हो भने, नेपालमा आधारभूत रूपमै प्रणालीमै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा हो। आन्दोलनले नै यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थामा नै परिवर्तनको पक्षमा छ। कतिपय मानिसहरू भन्छन्, तपाईँहरूलाई पनि कतिले भन्दा हुन्, मान्छे फेरे भयो नि, भ्रष्टहरूलाई हटाए भयो नि, व्यवस्था कतिचोटि फेरिराख्ने भनेर भन्छ। तर अहिले समस्या हामीले राम्रोसँग बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने कुरा के हो भने, समस्या नेतृत्वमा मात्रै छैन। यो नेताहरूमा त समस्या छ, तर यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। किनभने उनीहरूले ल्याएको निर्वाचन प्रणाली खसी बाख्रा खुवाएर, जाँड रक्सी खुवाएर भोट किनेर चुनाव जित्नुपर्ने खालको व्यवस्था छ। निर्वाचन प्रणाली भ्रष्ट प्रणाली छ। सांसद किनेर प्रधानमन्त्री हुनुपर्ने, सांसदले फेरि आफ्नो पार्टी र नेतालाई पैसा खुवाएर मन्त्री हुनुपर्ने, यस्तो भ्रष्ट व्यवस्था छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छेले प्रधानमन्त्री हुने त्यस्तो व्यवस्था छ। र एउटा प्रधानमन्त्री भइसकेपछि देशको लागि होइन, एउटा आफ्नो सानो निर्वाचन क्षेत्रको लागि केन्द्रित हुने व्यवस्था छ। कारणले निर्वाचन प्रणालीमा समस्या छ, राज्य संरचनामा समस्या छ। यति सानो देश, 3 तहको सरकार, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या अनि त्यत्तिकै बग्रिन्ती कर्मचारीहरू ऋण लिएर महँगो कर बोकाएर कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता पाउनुपर्ने अवस्था छ।
राज्य संरचनामा समस्या छ, प्रणालीमा समस्या छ, नियुक्ति प्रणालीमा समस्या छ। मैले आजकल बारम्बार भन्दै आएको छु कि हामीले देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार भनेर भनिराखेका छौँ, भ्रष्टाचारको रूपमा देखिराखेका छौँ। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार, पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो, तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ। भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था छ। त यत्रो ठुलो भ्रष्टाचारको कुरा हामीले गर्दाखेरि आधारभूत रूपमा, मूल रूपमा भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र? भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ। तर त्यसलाई कारवाही गर्ने हाम्रो देशमा संवैधानिक निकाय को हो त? अख्तियार हो, अदालत हो। बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्ति गरेका ती मानिसहरूले नेताहरूलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्नेलाई कारवाही गर्छ कि गर्दैन होला? भ्रष्टाचार नेताले गर्छ, नेतालाई कारवाही गर्नुपर्ने, तर कारवाही गर्ने ठाउँमा को छ? नेताले नै नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण समस्या व्यवस्थामा छ। राजदूतहरूको किनबेच हुन्छ, देश देशको सम्बन्ध कायम गर्नुपर्ने, देशको प्रतिष्ठासँग काम गर्नुपर्ने मानिसहरू पैसा तिरेको भरमा, पार्टीको सेवा गरेको भरमा राजदूत भएर जान पाउने व्यवस्था छ। बिचौलियाहरूले तय गरे अनुसार देशमा कानुन बन्छ, बिचौलियाहरूले तय गरे अनुसार मानिसहरूको नियुक्ति हुन्छ। अनि यहाँ एउटा नेता फेरेर मात्रै तात्विक परिवर्तन हुँदैन, मात्रामा फरक होला। एउटा राम्रो मान्छे भयो भने अवश्य केही फरक पर्ला, तर मात्रात्मक आम रूपमा जुन परिवर्तन हुनुपर्ने हो, तात्विक रूपमा परिवर्तन हुनुपर्ने त्यो हुँदैन। 20 को 19 होला, मात्रामा फरक होला, तर तात्विक रूपमा फरक पर्दैन, हैन। म अस्ति ऊर्जा मन्त्रालयमा केही समय थिएँ, अब म भइन्जेल राम्रो भयो, तर म हिँडे उही भयो, किनभने त्यो व्यवस्थाले गर्दा। त्यसकारण म सबै साथीहरूलाई भन्छु, हामीले प्रश्न बुझ्नुपर्छ, समस्या नेतृत्वमा मात्रै होइन, व्यवस्थामा पनि छ। त्यसकारण अहिलेको जुन वर्तमान अवस्था छ, यो अवस्थाको अन्त्य गर्नको लागि वर्तमान नेतृत्व सँगसँगै वर्तमान व्यवस्थामा पनि हामीले परिवर्तन गर्नुपर्छ। कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो कांग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो कांग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो देश बनाउने हो, सुधार्ने हो भने अब नयाँ व्यवस्थामा जानुपर्छ। हामीले नयाँ व्यवस्थामा जानुपर्छ भनेको हामी भ्रममा पर्नु हुँदैन, हामी हिजोको ठाउँमा फर्किने भनेको होइन। अब देशलाई पछाडि फर्किने छुट छैन, तर देश यहीँ बसिराख्न सक्ने अवस्था छैन। त्यस कारणले हिजोका पनि राम्रा कुराहरू र आजका पनि, आज पनि सबै 100% राम्रो छ भन्ने कुरा होइन, आजका पनि राम्रा कुराहरू लिएर अब नयाँ सम्झौता गरेर नयाँ व्यवस्था बनाएर हामी अगाडि जानुपर्छ। र कसैले पनि निषेधित नहुने, कसैले पनि पाखा नपर्ने र कसैले पनि म यो राज्यको मूल प्रभावबाट अलग छु, मेरो स्थान छैन भनेर विद्रोह गर्नुपर्ने र असन्तुष्टि हुनुपर्ने अवस्था नआउने गरी सबै अटाउने नेपालको लागि मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। अरू देशको जस्तो होइन, हाम्रो देशको आवश्यकता अनुसारको व्यवस्था निर्माण गरेर अब हामी अगाडि जानुपर्छ।